फेरि पनि उहाँलाई आयु थपिदिनु भएको हो। किनभने यशैया पुस्तकले हिजकियाको खण्डन जुन गरेको छ, आज साँच्चै हाम्रो अग्रज आदरणीय पास्टर बालसम शेरको जीवनमा यो भएको छ। हालेलुया। आज साँच्चैकै उहाँको महत्त्वपूर्ण जीवन गवाई साथमा परमेश्वरको वचनद्वारा तपाईँहरू उत्साहित हुनुभएको छ, आशिषित हुनुभएको छ। मलाई आशा छ तपाईँले ध्यान दिएर सुन्नुभयो होला। म ढोकाको छेउमा बस्दाखेरि तपाईँलाई हेर्न पाइनँ, अन्त तपाईँ कोही प्रार्थना पनि गर्नुभयो होला, त्यो मलाई थाहा भएन। र जसरी तपाईँले बुझ्नुभयो, मलाई आशा छ मैले सुरुदेखि अन्तिमसम्म सुन्दै गर्दा परमेश्वरमा यो आशिषमय गवाई र परमेश्वरको यो वचनले तपाईँ साँच्चीकै आशिषमय हुनुभएको छ, आशिष पाउनुभएको छ। आमेन। धेरै धन्यवाद छ। हामी समयहरू लम्किँदै गर्दा पनि तपाईँ एकदम शान्तसँग बस्नुभयो। यहाँसम्म परमेश्वरको वचन अनि उहाँ हाम्रो आदरणीय पास्टर बालसम शेरको जुन गवाई तपाईँले सुन्नुभयो, हामी एउटा आशा यहाँसम्म सोचेको थिएन। हेर्नुहोस्, परमेश्वरको यो काम हो। तपाईँले प्यारालाइस भएको व्यक्तिहरूलाई तपाईँ देख्नुहुन्छ, उहाँहरूको जुन यो समशक्ति चाहिँ गुमाइसकेको हुन्छ र दोहोरिँदैन। र आज उहाँले जति पनि कुराहरू गर्नुहुन्छ, धेरै सुधार र धेरै राम्रोसँग हरेक कुराहरू, विगतका कुरालाई पनि स्मरण गर्ने शक्ति परमेश्वरले फर्काइदिनु भएको छ। आमेन। र किनभनेदेखि परमेश्वरले अझ पनि केही समय प्रभुको सेवा गर छोरा भनेर प्रभुले उठाउनु भएको हो यो। आमेन। परमेश्वरलाई एकचोटि ताली बजाएर हामी धन्यवाद दिन्छौँ। हालेलुया। कारण हामी अचम्म भएका थियौँ, हामी छाँगाबाट हाम फाल्या झरे जस्तो चाहिँ हामीलाई भएको थियौँ, जुन घटनाले गर्दाखेरि अब हामीले पास्टरलाई भेट्न पनि पाउँछ कि पाउँदैन चाहिँ हाम्रो सोचमा थियो। र यहाँसम्म यसरी आएर यी पुलपिटमा परमेश्वरको वचन प्रचार गर्दै गर्दाखेरि हामी प्रभुलाई धन्यवाद दिन त हामी नदिकन त हामी बस्नै सक्दैनौँ। हालेलुया। त्यस कारणले गर्दाखेरि अर्को कुरा महत्त्वपूर्ण चुनौतीमा उहाँले वचनलाई टुङ्गाउनु भएको छ। आज तपाईँ र मेरो जीवनमा कति कमी घटीहरू हुन्छ। हालेलुया। हाम्रो सोच विचारहरू, हाम्रो गर्दै गरेका कामहरू हामी आज नै हामीले सुधार्नुपर्छ। परमेश्वरमा हामी तयारी हुनुपर्छ। परमेश्वरमा हामी साँच्चीकै ज्ञानी र इमान्दार हुनुपर्छ। उहाँको वचन तपाईँ र मैले पालन गर्नुपर्छ। उहाँ शारीरिक रोगको चङ्गाइकर्ता मात्र हुनुहुन्न, उहाँ आत्मिकी रोगको, हाम्रो सबै पापहरूबाट पनि छुटकारा दिनुहुने परमेश्वर हुनुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि यो चुनौतीमा उहाँले बिट मारेर उहाँ जानुभएको छ। महत्त्वपूर्ण वचनको लागिलाई प्रभुको महिमा होस्। वचन वक्ता हाम्रो आदरणीय पास्टर बुवालाई पनि हामी ताली बजाएर हामी धन्यवाद दिन्छौँ। हुन्छ, अबको समय हामी अन्तिमतिर आइपुगेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजना आफ्नो ठाउँमा खडा भएर अनि अन्तिम छोटो प्रार्थना गरेर हामी छुट्छौँ। आजको सङ्गति अति आशिषमय रह्यो।